निष्पक्ष निर्णायक मण्डल नमस्कार, म शिबु छेत्री। आज समृद्ध नेपालको आधार शिक्षा र रोजगार भन्ने विषयमा बोल्दैछु। सर्वप्रथम म परिभाषाबाट सुरु गर्न चाहन्छु। समृद्ध भनेको सम्पन्न वा प्रगति र उन्नतिले भरिपूर्ण भएको सुखी वा धनी अवस्थालाई जनाउँछ। शिक्षा चाहिँ सिक्ने, सिकाउने, ज्ञान लिने, दिने, अध्ययन गर्ने, गराउने र सृजनात्मक क्षमताको वृद्धि गराउने माध्यम हो। रोजगारी भनेको काम या व्यवसाय गर्नु जसबाट व्यक्तिले पारिश्रमिक पाउँछन् या आर्थिक उपार्जन गर्छन्। कुनै पनि राष्ट्र सम्पन्न हुनको लागि गुणस्तरीय शिक्षाको पहुँच र प्रशस्त रोजगारको अवसर आधारभूत कुराहरू हुन्। मुलुक समृद्ध हुनको लागि राज्यले शिक्षामा प्रशस्त लगानी गर्नुपर्छ र त्यो शिक्षा दक्ष जनशक्ति उत्पादन गर्नमा केन्द्रित हुनुपर्छ। प्राविधिक गुणस्तरीय शिक्षाले रोजगारी सृजना गर्छ भने साधारण शिक्षाले रोजगारी खोजेर हिँड्नुपर्ने, भौतारिनुपर्ने बाध्यता सृजना गर्न सक्छ। नेपाल जस्तो विकासोन्मुख देशको लागि बेरोजगार समस्या समाधान गरी समृद्धिको यात्रा तय गर्ने एउटै उपाय भनेको सबैमा गुणस्तरीय शिक्षाको पहुँच नै हो। तर विडम्बना 2078 सालको जनगणनालाई हेर्ने हो भने 76.3% मात्र साक्षरता दर रहेको छ। अर्थात् यो देशमा अझै सामान्य लेखपढ गर्न नजान्नेहरू करिब 25% छन्। जब शिक्षा नै हुँदैन भने रोजगारीको आशा नै हुँदैन र रोजगारी नै हुँदैन भने समृद्धि कसरी होला? यो देशमा केही सीमित प्राविधिक शिक्षालयहरू छन् जसले वर्षेनी केही हजार मात्र प्राविधिक जनशक्ति उत्पादन गर्छन्, तीमध्ये पनि धेरै विदेशी नै गर्छन्। विपन्न र विकटका विद्यार्थीहरूले अझै पनि सजिलै प्राविधिक शिक्षा पाइरहेका नै छैनन्। म आफै पनि एउटा विपन्न परिवारमा जन्मेको व्यक्ति हुँ। मैले यो देशमा इन्जिनियरिङ गर्न खोज्दा समयमै शुल्क तिर्न नसकेर पटक पटक मानसिक रूपमा विक्षिप्त हुनु पर्यो। जबसम्म स्वरोजगार बन्न सक्ने प्राविधिक र व्यावसायिक शिक्षा सरकारले सर्वसुलभ रूपमा उपलब्ध गराउँदैन तबसम्म समृद्धिको यात्रा तय गर्न सकिन्न। प्राध्यापक कृष्ण खनाल भन्नुहुन्छ, शिक्षा समृद्धिको सूचक हो। अहिले राजनीतिक तहमा देखिएको बहुचर्चित समृद्धिको इच्छा पनि सबैमा शिक्षाको पहुँच र स्तरीय शिक्षा बिना सम्भव छैन। समृद्धि हासिल गर्नु नेपालको संविधानको पनि उद्देश्य हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्थ्यो, समृद्ध नेपाल सुखी नेपाली, र हालका प्रधानमन्त्री प्रचण्डज्यूले पनि भन्नुहुन्छ, सुशासन, समृद्धि र सामाजिक न्याय हो। यही समृद्धि शिक्षा र रोजगारी बिना सम्भव छैन। शिक्षा र रोजगारी नै समृद्धिको आधार हुन् भन्ने कुरा प्रष्ट हुनको लागि आउनुहोस् विश्वका केही समृद्ध मुलुकहरूको उदाहरणबाट हेरौँ। लिगाटम प्रस्पेरिटी इन्डेक्सलाई हेर्ने हो भने विगत 5 वर्षदेखि डेनमार्क, स्विडेन, नर्वे, स्विजरल्यान्ड र फिनल्यान्ड जस्ता देशहरू विश्वका सबैभन्दा बढी समृद्ध मुलुकहरूको सूचीमा पर्छन्। यी देशहरूका विश्वविद्यालयहरूमा उच्च शिक्षा पूर्ण रूपमा निशुल्क छ। साक्षरता दर हेर्ने हो भने 99% भन्दा बढी छ र बेरोजगारी दर जम्मा 5% भन्दा पनि कम छ। तर हाम्रो देशमा एउटा सामान्य प्राविधिक शिक्षा लिन खोजियो भने पनि कम्तीमा 5 लाख रुपियाँ तिर्नुपर्छ। यदि डाक्टर बन्न खोजियो भने त घर खेत नै बेच्नुपर्ने अवस्था छ र बेरोजगारी दर 10% भन्दा बढी छ। देशको अर्थतन्त्र नै रेमिटेन्सले चलिरहेको छ। कारण हो रोजगारी सृजना गर्न सक्ने शिक्षाको अभाव। महान दार्शनिक एरिस्टोटलको भनाइ छ, education is an ornament in prosperity and a refuge in adversity, अर्थात् शिक्षा समृद्धिको गहना र विपत्तिमा शरण स्थान हो। हाम्रो देशमा पनि शिक्षालाई सर्वसुलभ अथवा निशुल्क बनाइयो भने दीक्षित भइसकेपछि व्यवसाय सुरु गर्न अथवा उद्यमशीलता सुरु गर्न सकिन्छ। उदाहरणको लागि इन्जिनियरिङ गर्न अहिले पनि करिब 15 लाख रुपियाँ लाग्छ। यदि 2 देखि 3 लाखमा सबैले इन्जिनियरिङ गर्न पाउने हो भनेदेखि पास आउट भइसकेपछि कुनै स्टार्टअप गर्न सकिन्छ। यदि नेपालमै केही गर्न सकिएन भने पनि सिप र दक्षता भएको व्यक्तिले विदेशमा गएर पनि मनग्गे कमाउन सक्छ, जसले गर्दा व्यक्तिको आर्थिक समृद्धि हुन्छ। अस्ट्रेलिया, अमेरिका र क्यानाडा जस्ता देशहरूले बेलैमा अध्ययन र अनुसन्धानमा प्रशस्त मात्रामा लगानी गरेको हुनाले अहिले विश्वभरका विद्यार्थीहरूको गन्तव्य ती मुलुकहरू पर्ने गरेका छन्। हाम्रो देशबाट पनि हरेक वर्ष करिब 1 लाख विद्यार्थी 10 लाखभन्दा बढी लगानी गरेर उच्च शिक्षाको लागि विदेश जाने गर्छन्। यसरी हेर्दा हरेक वर्ष 1 खर्बभन्दा बढी बाहिरिने रहेछ। नेपाल सरकारले नेपालमै उच्चस्तरीय विश्वविद्यालयहरू बनाएर विद्यार्थीहरूलाई रोजगारको सुनिश्चितता गर्न सके समृद्धिको आधार तयार हुन सक्छ। अन्त्यमा निर्णायक महोदय, आजभन्दा 70 वर्ष अघिसम्म नेपाल जस्तै गरिब दक्षिण कोरियाले 2 दशकदेखि हजारौं नेपालीहरूलाई रोजगारी दिइरहेको छ, त्यहाँ रोजगारी सृजना भइरहेको छ। त्यसको कारण हो दक्षिण कोरियाली सरकारले अनुसन्धान र प्राविधिक शिक्षामा प्रशस्त मात्रामा लगानी गर्नु। दक्षिण कोरियाली सरकारले विश्वविद्यालयहरूमा नवप्रवर्तनलाई उच्च प्राथमिकतामा राखेर द्रुत गतिमा अगाडि बढाउनु र अनुसन्धानकर्ता र वैज्ञानिकहरूलाई पूर्ण रूपमा छात्रवृत्ति दिएर प्रोत्साहन गर्नु। सिङ्गापुरमा पनि छोटो समयमा नै विकास र समृद्धिमा कायापलट भएको छ। सिङ्गापुर सरकारले पनि स्किल डेभलपमेन्टमा ठुलै लगानी गरेको छ र त्यहाँ पनि शिक्षा लगभग फ्री जस्तै छ। त्यसै कारणले गर्दा त आज एसियाको सबैभन्दा धनी मुलुक सिङ्गापुर बनेको छ। मलेसिया र इजरायलले पनि अनुसन्धान र नवप्रवर्तनमै लगानी गरेर रोजगारी सृजना गरेको तथ्य भेटिन्छ। नेपालमा पनि महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रले धेरै व्यक्तिहरूलाई विभिन्न उपकरणहरू बनाएर उद्यमशीलतामा केन्द्रित गरेको भेट्न सकिन्छ। त्यो कारणले गर्दाखेरि हामीले पनि गर्न सक्छौँ, अरूले गर्न सक्ने कुरा हामीले पनि गर्न सक्छौँ। नेपाल सरकारले नेपालका विश्वविद्यालयहरूलाई अध्ययन, अनुसन्धान, आविष्कार र नवप्रवर्तनमा केन्द्रित गरेर प्रशस्त मात्रामा बजेट छुटाउन सक्यो भने नेपालमै रोजगारी सृजना गर्न सकिन्छ र त्यसले नेपालमा आर्थिक विकास र समृद्धिको आधार तय गर्न सक्छ। धन्यवाद।